ल यहाँ हामीलाई के छ? ध्रुवको लागि हो। यहाँ के भनेको छ? ध्रुवले सुरेन्द्रलाई कतिमा बेच्यो भनेको छ अरे? हामीले कति नम्बरको क्वेसन गर्दैछौँ? 6 नम्बरको क्वेसन हो। अब ध्रुवको लागि, अब ध्रुवले पेन ड्राइभ कतिमा किनेको?
1000।
पेन ड्राइभको क्रम हो कतिमा किनेको छ भनेको छ अरे? रु 1000मा किनेको छ। अनि नाफा पनि लियो भनेको छ हो। नाफा कति भनेको छ? 250 रुपियाँ चाहिँ के गरेछ? नाफा लिएछ। अब पेन ड्राइभको अब विक्रय मूल्य कति हुन्छ? विक्रय मूल्य निकाल्ने सूत्र के थियो रे? नाफा दिएको बेला विक्रय मूल्य निकाल्ने सूत्र के थियो? क्रय मूल्य प्लस नाफा थियो हो। अब हजार रु हजारमा कति जोड्नु पर्यो? 250 रुपियाँमा रुपियाँ जोड्नु पर्यो। कति आउँछ? 1250 आयो। यो चाहिँ के भयो? ध्रुवले सुरेन्द्रलाई बेचेको हो। अब सुरेन्द्रको लागि हेरौँ है त। अब के गर्ने? फेरि गर्ने, के गर्ने? अब कसको लागि? सुरेन्द्रको लागि। सुरेन्द्रले किनेर बेचेको हो किन? अब सुरेन्द्रको लागि क्रय मूल्य कति भयो त? सुरेन्द्रले कतिमा किन्यो? ध्रुवले बेचेपछि यसले किनेको हो कि होइन सुरेन्द्रले? अब हो यसको विक्रय मूल्य, ध्रुवको विक्रय मूल्य सुरेन्द्रको के हुन्छ? क्रय मूल्य हुन्छ। कुरो बुझ्यो? अब क्रय मूल्य आयो। अनि सुरेन्द्रले के गरेर बेच्यो रे? नाफा लियो कि घाटा लियो? सुरेन्द्रले पनि ध्रुवले 1000मा किनेको पेन ड्राइभ सुरेन्द्रलाई 250 नाफा लिएर बेचेछन्। फेरि सुरेन्द्रले सो पेन ड्राइभ बासुलाई 300 घाटामा बेचेछन्। नोक्सान भनेको छ, कहाँ नाफा छ? नोक्सानमा बेचेछन् भनेको छ हो। कति नोक्सानमा रे? रु 300मा हो घाटा। अब यसको विक्रय मूल्य बिमु कति हुन्छ त? बिमुको फर्मुला, नोक्सान भएको बेलामा बिमुको फर्मुला के अरे? क्रमु माइनस नोक्सान। क्रमु भनेको किनेको मूल्य माइनस नोक्सान। किनेको मूल्यमा घाटा लागेको घटाइयो भने बेचेको मूल्य आउँछ कि आउँदैन? हो, त्यही भएर अब रु 1250 माइनस रुपियाँ कति हो? 300। घट्दा कति आउला? 1250मा 300 घट्यो भने कति आउँछ होला? 950 आउला है, त्यही आउँछ। लु हाम्रो उत्तर सकियो हो। यो हामीले यहाँ क नम्बर भन्ने थियो हो। क नम्बरमा ध्रुवले कतिमा कसले कतिमा किनेछ भनेको छ हो, कतिमा बेचेछ भनेपछि यो विक्रय मूल्य भयो। यो ख नम्बरमा के भयो? कतिमा किनेको भनेपछि क्रय मूल्य भयो।